गाइज, मेरो कुरा कस्तो मान्ने रहेछ।
ओइ गाइज, तपाईँ त अब रूपाको देवर हो।
म चाहिँ को हो?
यसले त धन्न मलाई हानेन भने नि। मलाई चाहिँ एकदमै जबको खाँचो छ यार गाइज, म के गर्नु नगर्नु भइरहेको छैन। Welcome back to my YouTube channel guys, म सुनिता हजुरको लागि फेरि एउटा नयाँ ब्लग लिएर आइपुगिसकेको छु। र भन्नुपर्दा एज युजुअल मैले बिहान उठेँ, ब्रस गरेँ ओरे, मैले रोटी पकाएँ, खानासाना खाएँ ओरे, लुगा लाएर हेर्न सक्नुहुन्छ म फेरि कामको लागि निस्किसकेको छु होइन। अब के गर्नु, जब त गर्नै पर्यो नि त होइन। तर आज अलिकति छिटो बोलाएको छ, त्यो कारणले एकदम हतारले म हिँडिरहेको छु। सो हेरौँ, मलाई चाहिँ एकदमै जबको खाँचो छ यार गाइज, म के गर्नु नगर्नु भइरहेको छैन। हप्तामा 2 दिन बोलाएर मात्रै केही हुनेवाला चाहिँ छैन, र पनि अब हो पाइहाल्छु भन्ने उयो छ। जति चाँडो हुन्छ त्यति चाँडो जब पाऊँ भन्ने आशा छ। युकेमा बस्ने कोही साथीहरू हुनुहुन्छ भने प्लिज मलाई भनिदिनु, कमेन्ट गरिदिनु, कतै मेसेज कमेन्ट गरिदिनु, मलाई मेसेज छोडिदिनु है। त्यति गरेपछि मैले थाहा पाउने छु र म अभियसली मैले जब पाउने छु होइन। किनभने आफैले केही हुने रहेन रहेछ यहाँ एक्लैले। कोही साथी भइदियो भने चाहिँ एकदमै सजिलो हुने रहेछ क्या, लिङ्कद्वारा थाहा पाइँदो रहेछ, साथीहरूले भनिदिन्छन् होइन, कुरा गरिदिँदाखेरि एकदम सजिलो हुन्छ। त्यो कारणले चाहिँ प्लिज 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 कोही हुनुहुन्छ युकेमा भने यो झापा इन लन्डनलाई प्लिज तपाईँले कमेन्ट गरेर भनिदिनु होला है। कस्तो दामी दामी छ यार यहाँको भ्यू। वाउ, यो बिल्डिङ हेर त, मेरो त आँखै पुग्दैन त गाइज, के हो मोबाइलमा पनि आउँदैन यार, यस्तो खतरा छ यहाँको। कास यस्तो यो सबै कुराहरू नेपालमा पनि भइदिएको, नेपालको यो सरकार के भन्नु, अलिकति राम्ररी नै बोल्नु पऱ्यो नि, भरे फेरि मलाई उठाएर लग्यो भने के गर्नु होइन। अलिक बत्तिलो भइदिएको भए आज हाम्रो नेपालले पनि कति प्रगति गरिसक्थ्यो होला है गाइज। प्लस म कुदेँ है गाई पहिला, किनभने यहाँ गाडी साडी आइरहन्छ। उही आयो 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 आयो, 2 मिनटमा आयो। यहाँ हेर्नु गाइज, यो यसले त धन्न मलाई हानेन भने नि। यहाँ हेर्नु त, अहो कस्तो है, रोडमै टक्कसँगले कुदिदिन्छ यार। फेरि अलिकतिले बाँचे गाइज, नभए स्योर म त जाने थिएँ यसमा। आनन्द छ जे होस् मलाई आनन्द लाग्छ। हाम्रो नेपालमा पनि यत्तिको चाहिँ भइदिनु पर्थ्यो क्या, यत्तिको यो बिल्डिङहरू नि हुनुपर्थ्यो क्या। आज म यसरी यहाँ खारीमुरी आउने थिइनँ होला। सो सरर गाडी पनि है छिट्टै आइपुग्यो गाइज। अनि अब म गाडीमा पनि चढिसकेँ। म्यापमा त मलाई 13 मिनट पछाडि देखाइरहेको थियो। अनि अब आउँदा ए चिलमा जाम भनेर भिडियो बनाउँदै थिएँ म, बिल्डिङहरू तपाईँहरूलाई देखाउँदै थिएँ। भरे यसो हेर्छु गाडी आइसकेको रहेछ, अब छोड्न पनि मिलेन, नभए ढिलो हुन्छ भनेर अनि छिट्टो गाडीमा चढेर सरर जाँदैछु।
नौटङ्की।
हेर्न सक्नुहुन्छ तपाईँहरू, म यति राम्रै भएर टक्कसँगले जाँदैछु होइन। ए धेरै डिटेल गर्ने होइन है, चुप लाएर बस्ने आज।
हेलो
अनि अब यस्तै हो गाइस।
नौटङ्की मलाई पनि देखाउ न।
ए यो मान्छे यत्तिकै इरिटेट गर्छ क्या, रूपा आऊ सम्झाउ है, ए नाटकीहरू। लु यति नै मेरो युट्युबमा आउन मन छ नि, म यहाँ गएर बनाउँदैछु, सबैजना छौँ हामी है। ल यहाँ रूपा छे, यता कस्तो बोले हौ, जे पाइ त्यही छ्या।
नौटङ्की छे। ए यस्तो भने के म नौटङ्की हो।
म होइन गाइज, म होइन नि होइन, झापा लिनु ल।
अनि तिमी भन म नौटङ्की हो, रूपा भाउजू भाउजू हो, म सौरभ सौरभ हो।
रूपा मेरो बहिनी, रूपा मेरो दिदी, सिस्टर, के भन्छ बहिनी, सबै एउटै हो क्या, हामी साथी साथी हो, सकियो गाइज।
म चाहिँ को हो?
तपाईँ त अब रूपाको देवर हो, अब के भन्नु होइन।
तिम्रो चाहिँ को हो भनेको?
मेरो त कोही होइन साथी, अब रूपाको थ्रुबाट भेटेपछि साथी क्या गाइज, चाहिँ मेरो साथी हो, धेरै इरिटेट गर्नुहुन्छ। अर्को दाइ चाहिँ खाएको खाइ खाएको खाइ हुन्छ, किनभने भोकै आउनु भएको थियो, त्यो कारणले चाहिँ बिचरा भोकै हुनुहुन्छ। अनि एउटा भाइ अझै अगाडि छ,
कति पत्तर पत्तर बोल्न सक्यो हो?
कस्तो धेरै इरिटेट गरे हौ। मैले तपाईँलाई केही भनेको छु? केही भनेको छुइनँ नि। म आफ्नो भ्लगबाट गाइज, म तपाईँहरूको लागि भिडियो यति राम्रो बनाइरहेको छु, यो मान्छेले बिचमा डिस्टर्ब गरिरहनु भएको छ है।
पत्तर पत्तर पत्तर।
यो मान्छे चिन्दिनँ म को हो। रूपाले
अनि अस्ति अस्ति खुब मेसेज गरेर बोलाउँदै थियो मलाई।
कसले मेसेज गर्यो तपाईँलाई? तपाईँले आफ्नो अनुहार हेर्नु भएको छ, थोप्रा हेर्नु भएको छ, ऐनामा गएर हेर्नु क्या कस्तो छ भनेर।
खोइ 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 हेरौँ देखि।
लु हेर्नु,
हेर तिमीभन्दा गोरी नै छु,
गोरी गोरी हुनुहुन्न के तपाईँ, गोरो हुनुहुन्न होइन गाइज, गोरो हुनुहुन्न नि, मभन्दा कालो हुनुहुन्छ होइन, हुनुहुन्न।
तिमीभन्दा गोरो छु।
तपाईँ आफ्नो ऐनामा गएर थोप्रा यो चम्काएर आउनु, अनि त्यसरी मेरो अगाडि कुरा गर्नु होइन। अब अरू त के भनौँ,
भाउजू केही भन्दिनँ हौ, यत्रो तपाईँ त के कामै नलाग्ने जस्तो लाग्न थालिसक्यो हौ।
रूपा केही बोल्दैन, चुप लाग्छ रूपा, किनभने यस्तो बिचमा पर्नु पनि परेको छैन रूपालाई। सो यो मान्छे कस्तो,
बिस्तारै हुन्छ।
बिस्तारै हुन्छ होइन? हो
उसले फेरि एकदम एक सर्टमै भनिदियो बिस्तारै हुन्छ होइन गाइज, तर हुँदैन, केही पनि हुँदैन,
ल बधाई छ भाउजू, बधाई छ।
भन्न बित्तिकै कहाँ हुन्छ र?
सुनिता तिमीलाई नि बधाई छ,
त्यस्तो हुँदैन। के ए गर्दैनौँ हामी, बधाई सधैँ जाने उता उता जाने तपाईँ, म तपाईँलाई चिन्दिनँ।
बधाई छ।
सो है गाइज, अब वक्क लाए पनि लाउँदै गर्छन् होइन, मै धन्न लड्यौँ। हेर्नु गाइज कत्रो ठुलो बिल्डिङ, आमामामामा यत्रो ठुलो बिल्डिङ हेर्नु भएको छ तपाईँले, थिएन नि होइन। मेरो यहाँ ब्लगमा हेरिहाल्नु, मैले यस्तो यस्तो भिडियो बनाएर राखिदिन्छु नि होइन। यस्तो बिल्डिङहरू है, के होइन रोड सोड त केही पनि होइन, यस्तो दामी बब्बाल हुन्छ, म सबै हालिदिन्छु। तपाईँहरू मेरो ब्लगलाई चाहिँ लाइक कमेन्ट
किन बनाउनु?
म अब मेरो बर्थडेदेखि म पनि स्टार्ट गरेर
सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला क्या, सबै गरिदिनु होला। अनि म इच एन्ड एभ्री तपाईँ जहाँ जहाँ जे जे भन्नुहुन्छ लन्डन ब्रिजको देखा, म त्यहाँको पनि गएर भिडियो बनाएर हालिदिन्छु है।
भिडियो।
तर एकदम गर्नु चाहिँ पऱ्यो कि, कमेन्ट चाहिँ गर्नु पऱ्यो, कमेन्टमा भन्नु चाहिँ पऱ्यो क्या गाइज है।
ए कस्तो दामी राम्रो छ।
यहाँको हेर्नु यो दुई तले गाडीमा छु म है, कति आनन्दको गाडी छ यहाँ होइन। यहाँको बिल्डिङको त कुरै नगरौँ, क्यामेरामा पनि फोनमा समेत आउँदैन कि यस्तो छ। अब मैले नि हेर्नु पऱ्यो नि, यस्तो गरेर हेर्नुपर्छ होइन।
सुनिता सुन न, एउटा कुरा म तिमीलाई भन्छु, सुन न, यता यता सुन न।
अनि ए बोल्न दिनँ मेरो यहाँ दर्शकहरूलाई, आउँदिनँ म यहीँबाट भन्नु।
होइन यता नजिक आउनु अलिकति, यता यहीँ बस न, यहीँ देख्यौ गाइज मेरो कुरा कस्तो मान्ने रहेछ,
ल भन्नु के भयो? होइन कि गाइज, के भन्न खोजेको भनेर सुन्न बस्या हो मैले।
देख्यौ? त्यही भएर
कस्तो देख्यो हौ रूपा, रूपा सम्झाउ है, सम्झाउ तिम्रो देवरलाई अलिकति।
कति ल्याङ गरेको छ र, छोडिदेऊ न त्यसरी।
के भने यस्तो गर्न पाइँदैन नि, जतिखेर पनि
ल्याङ गरेको होइन नि भाउजू, माया गरेको हो,
अरूको ब्लगमा त्यसरी आउन मिल्दैन नि त भाइ।
त्यही भने डिस्टर्ब मात्र,
माया गरेको हो, माया।
Without permission, no.
त्यही भने खालि डिस्टर्ब मात्र गर्न जाने छ है। जतिखेर पनि पत्र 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 बोल्छन् होइन। म भ्लग बनाउने मान्छेको बिचमा नआउनु तपाईँ, नकराउनु होइन, मलाई एक्लै छोडिदिनु, अरू म केही जान्दिनँ। सो गाइज म दुई तले गाडीमा सरर जाँदैछु काममा होइन।
तिम्रो सुन न,
कस्तो बोलेको के के भयो?
तिम्रो एउटा निकनेम देऊ न, म त्यो नामले तिमीलाई बोलाउँछु नि माया।
किन दिनु म निकनेम? म दिँदिनँ निकनेम न सिकनेम, कहाँबाट दिनु मैले निकनेम?
म आफै बोलाउँछु त्यसो भए, एउटा निकनेम राखेर बोलाउँ।
अब बोलाउ जे पाइ त्यही। के के राख्नुभयो त सोच्नु, अलिक एकजना उडाइदिन्छु।
बेबी।
अनि म आफ्नो अनुहार हेर्नु भएको छ, के को बेबी त के
के के भन्ने होइन उसको चाहिँ
गाडीमा चाहिँ गाई चाहिँ सरी है गाई, दिमाग इरिटेट गरिदिइसकेको छ मेरो गाई जो मान्छेले है।
तिम्रो निकनेम म राखिदिउँ। हेलो
मेरो दिमाग चल्न छोडिसक्यो जस्तै छ। कुन दिन म यो युकेबाट पागल घोषित भएर म नेपाल फर्किन्छु जस्तो लागिसक्यो है। तर म त्यस्तो हुन दिँदिनँ। म आफूलाई आफू के गर्न आएको, के बनिन आएको, त्यो आफूले पहिला बनिने हो, गर्ने हो। मम्मी बाबाको लोन सबै क्लियर गरेर अनि टक्क नेपाल फर्किन्छु है म गाइज। जे होस् रमाइलो छ, दुई तले गाडीमा सरर गइरहेको छु, आनन्द छ मलाई।
दुई तले गाडीमा, दुई तले गाडीमा
दुई तले गाडीमा चढेर कस्तो फिल भयो रूपा तिमीलाई? यहाँ हेरिदेऊ न रूपा, कस्तो फिल हुन्छ?
म टाई लगाएको, अब वेस्टकोट लाउन लागेको, रेडी हुनु पऱ्यो।
अब होस्टकोट लाउँछ किनभने ऊ चाहिँ रेडी हुँदैछ काममा जानको लागि हाम्रो रूपा होइन। अर्को मान्छे नमुना पनि उहाँ रेडी हुँदैछ है। यो नमुना मान्छेको त कुरै नगरौँ ल।
हेलो, तिम्रो म निकनेम राखिदिउँ?
नमुना इस्टकोट लाएर सटअप ननसेन्स सटअप।
आलु।
ऊ इस्टकोट लाएर काममा जानुभन्दा अगाडि आफ्नो घरमा रेडी हुँदाखेरि लाउनु पर्ने लुगाहरू यहाँ आएर लाउन लाज लाग्दैन तपाईँलाई?
आलु तिमीले लगाएको छेउ?
मैले लाएको छु ला मेरो खोइ साँच्चै।
ल खोइ हेरौँ।
ए सरी गाइज, मैले आज रूपा र मैले चाहिँ गाडीमा लाउने भनेर सोचेर हामीले ब्यागमा हालेका थियौँ।
देख्यौ गाइस,
रूपा लाउँदैन थिएँ होइन मेरो रूपा। अब अर्को मान्छे धेरै बाठो हुने चुमुक चुमुक गरिबस्छन् होइन, उसको कामै त्यति हो होइन, बोलेको बोले बोलेको बोले गर्छ।
यो लगाइदेऊ न
म लाउँदिनँ, अचम्म त म को हो र लाउनु?
भाउजू, यो लगाइदिनु।
तिम्रो भाउजूलाई भन्न लगाइदिन्छन् काहीँ नभएको।
तार्न न भइहाल्छ त। ए नयाँ वेस्टकोट।
माया हेर न, माया भाउजू देवरमा है, यस्तै हो। अब के गर्नु, मेरो साथीको देवर नभइदिएका म त दिन्थेँ गाला होइन।
गाइज, म रेडी।
गाइज मेरो रूपा रेडी भइसके, रेडी भइसके, अर्को आइपुग्यो चुम्क।
गाइस म पनि रेडी। तिम्रो मुख हेर न पहिला,
गाइज यस्तै हो होइन, चुमुक गरेर के जेसुकै नबोल्नु है।
चाँदमा ग्रहण लागेको जस्तै।
अब आफ्नो उयो गर्नु नि, आफ्नो मतलबदेखि मतलब राख्नु, कामदेखि मतलब राख्नु।
हेर त गाइस मैले नयाँ लगाएको कस्तो छ।
रूपा कहाँबाट भेट्यो यस्तो नमुना देवर फेरि, यो नमुनै छ। अनि गाइज होइन, लु नाच्नु त, लु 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 सुन्तालाई इम्प्रेस पार्नु।
त मलाई डान्स गर्न पनि आउँछ नि गाइस। तिमी हेर्ने, म बाथरुम डान्स र मेरो बाथरुममा हेर्न ल।
अँ म हेर्छु, त्यस्तो त हुँदैन, मलाई यहीँ हेर्नु छ, यहीँ दुई तले गाडीमा हेर्छु म। लु लु छिटो।
छिटो उठेर नाचिदिने।
म बाथरुम डान्सर हो त, मेरो बाथरुममा हो अनि हेर्ने।
त्यस्तो भन्न मिल्दैन, छिटो उठ्ने अनि गुर्र नाच्न थाल्ने, गर्र गर्र गर्दै। ल छिटो छिटो छिटो, पहिला आफू डान्स देखाउनु अनि त्यस पछाडि नाच्नु न।
मसँग नाच्छौ? मैले राधै सिकेको नि दुई चारवटा स्टेप, नयाँ नयाँ स्टेपहरू।
खै हेरौँ कस्तो सिक्नु भएछ, म पनि हेरौँ न तपाईँले डान्स।
एक्लैको डान्स होइन, दुईजनाको डान्स। भाउजू तपाईँको
ए हो,
एउटा बुढाको एउटा तपाईँको।
ओहो चिठी आएछ मेरो रूपाको लागि है। अब रूपाले चिठी पढ्न आँटिन्। अहिलेको जमानामा पनि चिठी आउँदो रहेछ गाइज, हेर्नु कस्तो दामी चिठी खोल्दैछ होइन। अब चिठी पनि प्रेम पत्रै होला पक्कै पनि।
यो नाकामको लागि,
आमामा खतरा के रहेछ हौ, लभ लेटर रहेछ क्या रूपा?
तिम्रो लागि मैले मायाले ल्याइदिएको।
खाँदैन जे पाइ त्यही नाटक आउँछ हौ छेउछेउमा, खालि छेउछेउमा आउन बाहेक केही आउँदैन, नाटकै नि छ हौ, नोटङ्की।
भाउजू हामी खाने है।
आमा मलाई पनि दियो है रूपाले दियो, अरू जस्तै होस् होइन।
चेस।
म खाइ यो चिसो चाहिँ मलाई घाँटी एकदम दुखिरहेको छ गाइज, उसको माया लाग्यो भनेर खाएको होइन, मलाई घाँटी दुखिरहेको छ, म अलिकति चाहिँ खाइदिन्छु होइन। अब यो खाँदैमा केही हुन्छ जस्तो त लाग्दैन मलाई।
अब माया पर्ने भयो यो यसमा नि आज गाइस, यसमा नि त्यो लप पर्ने औषधि मैले हालेको छु। अब कमस्टिरमा पाउँछ नि 1 पाउन्डमा, देख्छौ?
छि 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 ल पर्दैन गाइज, पर्दैन पर्दैन पर्दैन।
अब लप पर्छ छिटो।
मेरो रूपाले चिठी खोल्दै चाहिँ होइन, त्यस्तै हो। अब चिठी सिठी त खोल्दै गरिन्छ।
मेरो जुठो खाइहाल्यो, जुठो खाएपछि माया बढ्छ भन्छ।
त्यो जुठो थिएन गाइज, खोल्ने बित्तिकै मैले खाएको हो गाइज, जुठो थिएन, त्यो जे पाइ त्यही नभन। अनि अरू त यस्तै हो, कति बोल्छ हौ यो गाडीमा पर। हाम्रो नेपालमा त यसरी बोल्दैन, हाम्रो नेपालमा त के भन्छ भने आयो है धनन आयो विराटनगर आयो भन्छ होइन।
झन् एक
यहाँनिर त कम्प्युटरमा सेट छ, कराएको छ कराएको छ, स्ट्यान्डमा रोक्न पाउँदैन, कराउँछ कराउँछ कराउँछ, पक्कै लगाइदिन्छ घरिघरि।
खेलेको।
तर सुविधा राम्रो छ कराए पनि। सो हेर्नु न सबजना हिँडिरहेछन् है आनन्दले, बाहिर घाम मस्त लागेको छ युकेमा। अनि उसको चाहिँ चिठी आइरहेछ है, बोयफ्रेन्डले पठाएको होला कि कसले पठाएको हो, अब हेरौँ, म अहिले हेर्छु राम्ररी होइन।
पेन्सन बोयफ्रेन्ड हो उसको।
सो अब तपाईँ धेरै नकराउनु, तपाईँलाई मैले सोधेको छु, मेरो रूपासँग कुरा गरेको मैले। ल गाइज म काममा पुगिसकेँ है, I mean पुग्न आँटिसकेँ, पुगिसकेको छुइनँ, अन the way छु होइन। सो पुग्न लागिसकेँ, स्टकट लगाइहालेँ मैले छिटो छिटो होइन, किनभने टाइम मसँग धेरै चाहिँ छैन, त्यो कारणले स्टकट चाहिँ मैले गाडीमै बसमै लगाइहालेँ। अनि गर्मी गर्मी मौसम छ, विन्डसिटर पातलै छ, त्यही भएर मैले यत्तिकै लगाइदिएँ जस्ट आउटर जस्तो बनाएर, र म जाँदैछु। ओके ठिक छ, फेरि अब म राति के हुन्छ कस्तो हुन्छ म भन्छु नि हजुरहरूलाई। अब यस्तै हो, दुःख गर्नुपर्छ है। ल सो गाइज हामी हेर्न सक्छौँ, हामी सबैजना थाकेर यहाँ बसिरहेका छौँ र रूपालाई त हेर्न सक्नुहुन्छ। रूपा आयो, रूपा रूपा एकदम धेरै थाकेर बसिसकेकी छ रूपा है।
7.5 घन्टा।
7.5 घन्टा। ल म चाहिँ उठ्छु गाइज, मलाई त एकदमै खुट्टा दुखिरहेको छ है, घाउ पनि भइसक्यो मेरो त खुट्टा। म देखाउन सक्छु तपाईँहरूलाई मेरो घाउ, लाइक यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ अँध्यारोमा देखिएन होला, अब कुरा नगरौँ होइन, अब अँध्यारोमा देखिएन। सो अब रूपा यहाँ चाहिँ लडीपडी एकदम के भन्नु होइन, त्यसरी बसिरहेको थिएँ। अनि हामी अरू सबैजना काम गरेर होइन थाकेर गाडीको लागि बसेका छौँ, कतिखेर गाडी आउँछ थाहा छैन।
रूपा भाउजू पुरा थिच्यो।
हेलो मेनुका, के भन्ने हो? ए अलिक अँध्यारो आयो यता पनि, अब चिन्छन्। कस्तो लागिरहेछ तिमीलाई काम गरेर? राम्रो फिल भइरहेछ? अलिक उसलाई बोली नै हराएछ तिम्रो त, अलिक बोल्नुपर्छ के।
कालो मान्छेहरू देखेन।
यो मान्छे लाइट देखाउने मान्छे त मलाई झन् पिटिक्कै मन पर्दैन होइन, केही कुरामा मन पर्दैन यो मान्छे, तर के गर्नु होइन। लाइक अब हेर्न सक्नुहुन्छ हाम्रो यता अरू सबैजना हुनुहुन्छ होइन।
यो यसलाई नै यो वेटर हो, युकेको वेटर हो, देखाऊ।
त्यस्तो त्यस्तोमा किन डराउनु? ओके ओके ओके, केही छैन। ल ल ल ल, बाई बाई, ल take care.
लाज लागिसक्यो।
अब भुवनले के भन्नु?
Hello, my name is Bhuwan. I am from Canada.
अनि अरू केही? Canada. अनि अरू अरू भाइ अरू केही?
अरू सकियो, भेटौँला नेक्स्ट टाइम, नेक्स्ट भिडियोमा।
छिटै छिटै भेट्नेछौँ म भाइलाई लिएर एकदम छिटो। के भाइ घुम्न पनि जाने होइन हामी?
सब्सक्राइब गरिदिनु होला, मेन कुरा चाहिँ सबैजनाले है।
अनि अरू पनि लाइक सेयर पनि भन न, सब्सक्राइब जति बाहिर बाहिर।
ए लाइक, सेयर, कमेन्ट कहाँ कहाँ पुऱ्याउन सकिन्छ युकेदेखि होइन, जति सकिन्छ त्यति सेयर गरिदिनु होला। Thank you.
Thank you so much guys. ल यति धेरै माया गर्नेहरू हुनुहुन्छ मलाई होइन, त्यही भएर सबैजनाले लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला जसरी भाइले भन्यो। ल बाई बाई, टेक केयर, धन्यवाद।